यस्तो खुसी हुँदो रहेछ कि तपाईँलाई सम्झिन आफै नै आज आकाशमा उडे जस्तो महसुस भइरहेछ।
ल लुम्बिनी चाहिँ राति चाहिँ यस्तै लगाएर। खोइ म त लुम्बिनी हो कि यो पर के अरे हाम्रो धनगढी जस्तो लाग्यो मलाई त। लुम्बिनी भने खै खै काली भान्सा खै के हो यो? त्यहाँनिर चाहिँ त्यो बुद्धको उयो हुनुपर्ने कि होइन? तर मलाई अहिले मैले उहाँ अङ्कलहरूलाई सोधेको, भोलि यता चाहिँ छ अरे नि त, त्यो पुरा देश देशले आफ्नो बनाएको छ अरे क्या। क्याम्बोडिया, फिलिपिन्स त थाहा भएन, क्याम्बोडिया भयो, श्रीलङ्का, इन्डोनेसियाहरूले आफ्नो सस्ता जस्तो कि लाइक चलाउने। यही हो लुम्बिनी। ल केही छैन अब, छन् त छ होला अब अलिक उता उता कता, तर यो म बसेको एरिया चाहिँ खै यो चोकै हो होइन, यस्तै छ। ल हेर्नु लुम्बिनी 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 पर्सा, त्यो पर्सा भन्दो रहेछ यसलाई क्या, पर्सा। त्यही अचम्म लाग्यो। अब उता गाउँ, उता ऊ जङ्गल, यही हो Grande Cosmo Lumbini Hotel Private Limited. एक अचम्म है। ल यही हो ए लुम्बिनी, किताबमा पढिन्थ्यो नि कपिलवस्तुबारे, यही हो, केही छैन। ल म त्यहाँ चाहिँ लुम्बिनी हो क्या, लुम्बिनी पर्सा देख्नुभयो, कहाँ यस्तो लाग्छ होला। ल यही हो, केही छैन। अब म भोलि सायद के हुन्छ होइन, राति यही हो। अब म नबसेको भनेको एक कावासाथी मात्रै हो, अरू त म बसिसकेको छु होइन। त्यही भएर लुम्बिनीको यस्तै हो रात। ल कति बज्दैछ अहिले भने थाहा भएन, भोलि यो गाउँलाई। ल लुम्बिनी यही हो। यो चाहिँ लुम्बिनीको होटेल हो। चिटिक्क सानो बेड, सफा, मस्त निन्द्रा आयो। एउटा विन्डो यहाँ छ, माथि पङ्खा पनि दिनुभएको छ, चार्जर पोर्टहरू छ, स्लिपर दिनुभएको छ। गौतम बुद्ध जन्मिएको ठाउँमा आएर सुतियो। एउटा टेबल दिनुभएको छ, डस्टबिन दिनुभएको छ, यतिको छ रुम, चिटिक्क छ बेड। अगाडि चाहिँ यस्तो चिटिक्क छ, के बन्द रहेछ त, के भयो? उहाँहरूको डाइनिङ चट्ट सिधा अगाडि यो भइहाल्यो, टक्क राम्रो छ। आउनु होला लुम्बिनी आउँदाखेरि, सिधा चिटिक्क फुलहरू गर्ने यही रेस्टुरेन्ट मेनु रहेछ, रेस्टुरेन्टको मेनु चट्ट यस्तो छ मेनुहरू है। यो बस्ने चाहिँ यस्तो रहेछ, ठ्याक्क गेट नम्बर 5 देखि टक्क आउनुभयो भने यहाँ सिधा पर्छ है त। अहिले चाहिँ बिहान भएकोले गर्दा मान्छे छैन, अब दिउँसो चाहिँ मान्छे हुन्छ होला नि, त्यही भएर यो रेस्टरुम छ नि यस्तै छ। पङ्खाहरू चाहिँ सायद गर्मी बहुतै हुन्छ होला, त्यही भएर पङ्खा चाहिँ प्रत्येक थिचिरहेको रहेछ। ल म चाहिँ अब लुम्बिनीमा अहिले बिहान बिहान सानो नास्ता गरेर यात्रा गर्नु पऱ्यो, त्यही भएर यो पुरी यो खाँदैछु। अनि त्यसपछि फेरि यात्रामा निस्किनु पर्ने छ। अहिले कति बज्दैछ भने 11:17 भएछ, त्यही भएर कस्तो छ चाखिहालौँ न। गौतम बुद्ध जन्मेको ठाउँमा पुरी सब्जी खाँदै। तातो मिठो। मैले जानेको चाहिँ नि तपाईँ पुरी जब चिसो खानुहुन्छ नि अर्कै हुन्छ कि, तर तातोमा चाहिँ अर्कै हुन्छ कि। मैले अहिलेसम्म है मेरो सोच र विचार चाहिँ पुरी चाहिँ जब तातो तातो खानुहुन्छ नि यसको टेस्टै अर्कै आउँछ कि। जब यो चिसो बनाएर खानुहुन्छ यो लगो म गौतम बुद्ध जन्मेको ठाउँबाट ब्लग गर्दैछु बिहानै। अब म त्यो गौतम जन्मेको बुद्ध जन्मेको ठाउँ त्यो के के गरेको सबै हेर्नु जाँदैछु होइन, त्यही भएर अब हेरौँ। अनि यहाँ चाहिँ एउटा केराको मोमो पाउँदो रहेछ कि यहाँ, त्यही भएर अब केराको मोमो खाने।
नमस्ते सर।
बुद्ध कहाँ जन्मेको त होइन, त्यो सब हेर्ने। अनि हामी लुम्बिनी यसरी घुम्ने हो। एक त मलाई क्या खुसी लाग्छ भने किन भनौँ न, किताबमा पढेको चिज त हामीले के अरे लो गौतम बुद्ध सिधा के वाज बर्न इन कपिलवस्तु लुम्बिनी, ठ्याक्कै त्यही ठाउँमा छु कि म। के अरे खुसी पनि लागिरहेको छ होइन, किताबमा पढेको चिज आज पुरा गर्नु पाउँदाखेरि। तर एक चाहिँ के पनि लाग्यो भने ठ्याक्कै मैले जस्तो सोचेको थिएँ नि, अब यो त गौतम बुद्ध जन्मेको ठाउँ हो, यहाँ त अलिक यो हुनुपर्ने, त्यो चाहिँ देखिनँ कि अब खोइ यो बगाउँदै गरेको हो लुम्बिनी देख्नुभयो। यही हो, बिहान बिहान यस्तो हुन्छ। अब यो टेम्पोहरू कहाँ जाने हो? गेट नम्बर 5 लाग्दैछु। यहाँ केराको मोमो खाने भनेको बनेकै रहेन छ। त्यहाँबाट चाहिँ म कहाँ जान्छु थाहा छैन। अहिले 10 बज्दैछ यहाँको, यसो लागिरहेछ सर गाडीमा कहाँ पुग्ने हो। यो गेट नम्बर 5 मा झरेँ अनि माथि मेन हाइवे जितपुरबाट चाहिँ आएको म, त्यसबाट तल सलुवा हो कि के भन्ने ठाउँमा आएँ, अनि त्यसपछि यता लुम्बिनी आएँ।
यो म्याप छ, हेर्नुहोस् त। हेलो सर, यो म्याप छ मेरोसँग, कहाँ कहाँ
अनि त्यही भएर म अब चाहिँ ठ्याक्क अब चाहिँ यो गेट नम्बर यस्तो रहेछ कि गेट नम्बर हुँदैछ, अनि गेट नम्बर भएपछि चाहिँ ठ्याक्क उयो हुँदो रहेछ। त्यही भएर अब चाहिँ म ठ्याक्क बुद्ध जन्मेको ठाउँमा आइपुगेको छु। यही रहेछ अब हाम्रो छर्नुपर्ने चाहिँ।
तपाईँको कम्बोडिया, बर्मा, इन्डिया, थाइल्यान्ड अनि बुद्ध जन्मे ठाउँ सबै हेराएर लगाइदिन्छु।
म यहाँबाट क्रसिङ गर्छु। बुद्ध जन्मेको ठाउँ यति रहेछ हौ। ल भिडियो गर्नु चाहिँ दिँदैन है कि, एकचोटि
यता 4 नम्बर गेटदेखि जाने हो भने यता सक्नुहुन्न तपाईँ।
कति टाढो पर्छ म सोध्छु अनि प्रवेश गर्छु। आज के नो भेहिकल इन्ट्री भने त के हो? ल welcome to all the participant of the 33rd Great Shakya Monlam for University Palace Harmony. पछि हुन्छ। So way to Maya Devi, way to Maya Devi भनेर रहेछ।
सबै टेम्पल घुमाएर लगाइदिन्छु।
अनि यहाँ रहेछ। ल यो जन्मेको चाहिँ कहाँनिर रहेछ मायादेवी?
यो मायादेवी हो। अनि यता बर्मा, कम्बोडिया, थाइल्यान्ड,
यो जन्मेको चाहिँ कहाँ रहेछ खै त? ठ्याक्क जन्मेको ठाउँ चाहिँ कहाँ रहेछ?
जन्मेको।
जन्मेको चाहिँ यो अरे ल स्केट गार्डन, यहाँ ठ्याक्क जन्मेको यस्तो हुँदैछ नि त।
अरू यता कम्बोडिया, बर्मा, इन्डिया, थाइल्यान्ड सबै छ।
यो गेट 6, गेट म 5 भनेको यहाँ आएछु म यहाँ आएँ, यहाँ अहिले म ठ्याक्क यहाँ छु गेट 5मा। सबै यस्तो रहेछ। अनि मायादेवी टेम्पल the, अनि यो चाहिँ map Greater Lumbini Buddhist Circuit Nepal. ए यहाँ त टुरिस्टै टुरिस्ट हुँदैछ प्रायः। ताल कस्तो छ। काठमाडौँकै अङ्कलहरू भेट्नुभएको थियो, अङ्कल आन्टी हो कि खोइ को को हुनुहुन्थ्यो। जस बाटो काट्नु सजिलो भयो। ल अहिले चाहिँ हामी गौतम बुद्ध सानोमा खेलेको डुलेको ठाउँ होला यो, यहाँ पौडी खेलेको ठाउँ होला, म आइपुगेको छु। आज त्यो बच्चा हुँदा किताबमा पढेको चिज छ नि, त्यो आज पुरा गर्नु पाउँदै थिएँ, खुसी छु कि म। एउटा किताबको चिज त्यसलाई रियालिटीमा पुरा गर्नु पाउँदा खुसी लागिरहेछ। जति लामो बाटो होस् न हिँड्छु म। मलाई त्यहाँ रिक्साहरूले कति फकाउँदै थियो होइन, सर घुम्नु सक्नुहुन्न एक्लैले के के भन्दै थियो, तर होइन हेर केटा यस्तो ठाउँ भनेको हिँडेरै हिँड्नुपर्छ, किनभने यो किताबमा पढेको चिजहरू पुरा गर्नु सबैको कहाँ सोच हुन्छ र होइन। हामी यत्रो नेपालको यत्रो कुना काप्चामा बस्छौँ, अब म पूर्वको मान्छे यहाँ आउनु भनेको होइन, त्यही भएर म चाहिँ घुमेरै हिँडेरै कोसिस गर्दैछु। म चाहिँ अब मायादेवी टेम्पलको नजिक नजिक आइपुगेँ, जहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको हो। जस यो ठाउँहरू यस्तो घुम्न आउँदा चाहिँ अलिक मान्छेहरू ग्रुपमा आउँदा चाहिँ राम्रो हुने रहेछ। एक्लै चाहिँ अब कोसँग बोल्ने होइन, आफै बोले त हो नि।
ठिकै छ, अनुभव लिनुपर्छ जिन्दगीमा, के छ र। आज हाँसिन्छ भोलि पिचिक्क मरिन्छ, त्यही भएर ल सबै यहाँ छ। ल टिकट लिन्छ भन्दै थियो मलाई, कति लिन्छ हामी नेपालीहरूलाई यसो सोधीहरू। शुल्क पनि लाग्ने रहेछ विकास कोषको लागि सकिन्छ सेवा शुल्कहरू यसै यसै लाग्छ। कति हो त्यहाँ चाहिँ जुत्ता राख्ने होला। नेपालीलाई चाहिँ 20 रुपियाँ लिँदो रहेछ, विदेशीहरूलाई चाहिँ के थाहा, यही गेटबाट छिर्नुपर्ने रहेछ। हट्ट यो मायादेवी टेम्पल भनेको त्यही हो। यहाँ न त्यस्तो भइरहँदो रहेछ कार्यक्रमहरू, के हो यो। म त त्यहाँ भित्र त जानु दिएन अरे फोटो खिच्नु, तर बाहिरबाट हुन्छ नि यसो हेरेर आउनु पऱ्यो। यही हो, जति घुमे पनि यस्तो कार्यक्रम भइरहेको हुन्छ उनीहरूको आफ्नो पाराले। कहीँ जुत्ता खोल्नु छ नि, यहाँ आएर जुत्ता खोल्नु पऱ्यो। ल यही हो है हाम्रो गौतम बुद्ध जन्मिनु भएको नेपालको शान, नेपाललाई चिनाउने गौतम बुद्ध। कृपया फोहोर नगरिदिनु होला, फोहोर नगरिदिनु होला। ल in the land of three Buddhas. Carpet ओछ्याइदिएको छ, खुसी लाग्यो। अब भित्र दिएन अरे, त्यही भएर बाहिर एकचोटि हेरौँ के रहेछ यता भन्दै, मिटिङ हलहरू त्यस्तो त्यस्तो। यहाँ चाहिँ प्रायः बुद्धिस्ट मान्छेहरू बढी आउँछ जस्तो लाग्यो कि। अब एकछिन भित्र गयो हेरौँ न। यहाँ चाहिँ के मायादेवी टेम्पल स्क्यान दिन्छ कि दिएन भित्र एकचोटि। नो फोटो अलाउडेड। ल देखिसक्यो। अहिले ठ्याक्कै मैले बर्थ प्लेस मार्क ठ्याक्कै हेरेर आएँ भित्र होइन। भित्र चाहिँ फोटो क्यामेरा के अलाउड रहेनछ, त्यही भएर त्यहाँबाट ढुङ्गा जस्तो राखेर चाहिँ ठ्याक्कै त्यहाँ जन्मेको भनेर चाहिँ रहेछ। र ढुङ्गालाई पुरै त्यो सिल गरेर आएछ, भित्र चाहिँ त्यही रहेछ। अब यता त के छ र खोइ, यो सबै मिटिङ हो कि के हो, यो कन्फरेन्सहरू भइरहेको रहेछ, त्यही भएर खोइ के गर्ने र। यो चाहिँ के हो यो? नो टिकटक, टिकटक पनि छिर्नु अरे यहाँ। ल यस्तै हो, त्यही हो पछाडि त्यो जुन छ नि मन त्यो भित्र नि हो आएको जन्मेको ठाउँ रहेछ, देखियो। अब यो पार्क जस्तोमा त म घुम्दिनँ, अब म जानु पऱ्यो भने कताबाट हो, उतैबाट हो क्या हो। ल ठिकै छ, म लागेँ अब। यता अर्को साइडबाट चाहिँ यस्तो देख्दो रहेछ, आउने गेट चाहिँ त्यो हो होइन। अब म निस्किँदैछु बर्थ प्लेस अफ गौतम बुद्ध हेरेको ठाउँबाट। अब त्यहाँ अगाडि चाहिँ जुत्ता छ कि छैन अब हेर्नुपर्छ नि त नि, नाङ्गै खुट्टा। ए बाबा भोग्यो भोग्यो, आदर त गर्नै पर्यो सबै ठाउँमा होइन, रेस्पेक्ट भन्ने कुरा त छोड्नु हुँदैन। त्यही भएर त्यो भित्र चाहिँ जे होस् अब ऐतिहासिक छ कि ठाउँ, अब त्यो क्याप्चर गर्नु नमिल्ने रहेछ, त्यही भएर। तर राम्रो लाग्यो मलाई चाहिँ। जुत्ता पो छ कि छैन? जुत्ता छैन, जुत्ता छैन, जुत्ता छ कि छैन अब त्यहाँ राखेको ठाउँमा। जे होस् किताबमा पढेको चिज पुरा गर्न पाइयो। कतिमा पढ्यौँ हामीले चाहिँ सोसल स्टडिज हो कि केमा पो थियो हाम्रो त्यो विषय। अब मेरो जुत्ता चाहिँ छैन। ल हेर्नु टिकटकीहरू, इन्डियन चाहिँ टुरिस्टहरू चाहिँ यहाँ रहेछ बढी आउने। तर मैले त त्यहाँ क्याम्बोडियन पनि भेटेँ, फिलिपिन्स, भियतनामिजहरू सबै भेट्यौँ। हेर्नु यहाँ टुरिस्टहरू अब आफ्नो तरिकाले जुत्ता ऱ्याक गर्ने यही हो। त्यो त्यहाँ चाहिँ हो यो बुद्ध जन्मेको प्रवेशद्वार चाहिँ यही हो, मेन बर्थमार्कको ठाउँ चाहिँ छिर्ने यही हो होइन। अब यहाँबाट त यो क्याम्बोडिया, भियतनाम, फिलिपिन्स, श्रीलङ्काहरूको चाहिँ आफ्नो एउटा उयो बनाएको रहेछ कि, लाइक पूजा गर्ने ठाउँहरू। त्यस्तो जान्न म, त्यही भएर ड्रोनहरू पनि नआउनु पाउने रहेछ। त्यो भित्र चाहिँ छिरेपछि चाहिँ अर्कै एटमोस्फियरमा छिरे जस्तो हुने रहेछ क्या। अब डिम डिम अँध्यारो लाइट होइन, त्यो मुनिको माटोहरू खनेर जस्तो जस्तो बनाएको छ कि कस्तो कस्तो लाग्ने कि। त्यही हो, कपिलवस्तु लुम्बिनी भनेको अब यही हो। जापानिज टुरिस्टहरू चाहिँ के साह्रो देखेको मैले आज, च्वाङ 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 गरे do not litre. ठिकै छ, अब यो पर पुग्नुपर्ने हो यहाँदेखि उता। आज हिँडाइ चाहिँ एक घन्टाकै भयो, एकदम राम्रो भयो जिउलाई। लास्टमा आएर लुम्बिनी छिर्नु पाएँ, खुसी लाग्यो, देखेँ, एकदमै खुसी छु। यता ओल्ड मोनेस्ट्री लुम्बिनी, अब यता चाहिँ पुरानो पुरानो उयोहरू छ। आफूले जे हेर्ने भनेर आएको चाहिँ त्यो हेऱ्यो, अब अरू त मलाई त्यो अर्काको बिल्डिङहरू उयोहरू त हेर्नु मन छैन, त्यही भएर शीतल हुने यता मान्छेहरू आएको। यो ठ्याक्कै यस्तो भित्र बनाएको रहेछ कि, अनि यता पनि कता जाने उता पनि कता जाने भन्ने रहेछ क्या। त्यो अघि मैले म्याप हेरेँ अनुसार यो के को रुख हो, बर पिपलको हो क्या, पुरै भाँगेको चाहिँ पुरा झ्याम्मै छ। यहाँ बस्दो रहेछ मान्छे आउनु बित्तिकै। ल अब कति सेकेन्ड बसेपछि अर्को आनन्द आउँछ कि भनेर बसेको। ल ठिक छ, ओठ फुटेर यता साइडमा चाहिँ ताल रहेछ क्या, के जनावरहरू छ त छैन होला। उहिले बच्चामा गौतम बुद्ध पौडी खेलेको ठाउँहरू जस्तो लाग्यो। अब यो हामी हिँडेको पहिलाहरूमा कति बच्चामा हिँडेको त भन्ने होइन गौतम बुद्ध, त्यही माथि हामी हिँडे जस्तो भइरहेछ। हिँड्यौँ होला, अब के थाहा हो कहाँ टेक्नु भयो होइन। तर यिनीहरू त्यस्तै लाग्यो मलाई, बच्चामा पौडी खेलेको ठाउँहरू कि जस्तो लाग्यो। प्रवेशद्वार चाहिँ ऊ त्यो गेट हो है। यहाँ चाहिँ कस्तो रहेछ भने यो ठाउँमा छिर्नु जताबाट पनि गेट रहेछ कि, जस्तो म अहिले गेट 5बाट छिरेँ होइन, 1 2 3 4 हुँदै छिर्नु मिल्ने रहेछ क्या। लाइक एउटा स्पेस बिचमा अनि तपाईँ जताबाट पनि छिर्नु मिल्ने कि। अब यो म छिरेको गेट 5 हो होइन, अघि 4 थियो, 3 2 1 अनि तल कतिसम्म छ त्यस्तै रहेछ। भन्नाले जताबाट पनि आउनु मिल्ने भयो रहेछ क्या। त्यही भएर मान्छेहरूलाई चाहिँ झुक्किने रहेछ क्या। अब हामी एक बाटो आयौँ भने अर्को बाटो नि रहेछ कि, त्यही भएर यसरी बाटोमा पशुहरू चाहिँ जसको पनि जहाँ पनि हुने है। ठिकै छ, यही हो ल, देखियो लुम्बिनी, कपिलवस्तु लुम्बिनी बुद्ध जन्मेको ठाउँ। यही विषयमा डिबेट भइरहेको छैन हाम्रो र इन्डियाको, कसैले इन्डियामा भन्छ कसैले नेपालमा। तर यहाँ त बर्थ मार्क नै भएकोले गर्दा प्रमाणित हुनुपर्ने हो। खै यो सरकारको कुरा हो यो भनेको। यति लामो दूरी छ होइन, त्यही भएर गफ गर्दै हिँडौँ न। अब मैले जानेको कुरा भन्नुपर्दा चाहिँ तपाईँहरू जब यो लुम्बिनी आउनुहुन्छ नि, तपाईँहरू उता यदि दाङ साइडबाट आउनुहुन्छ भने चाहिँ जितपुरबाट सिधै लुम्बिनी भएर आउनुहोस्, लुम्बिनीतिर आउनुहोस्। उता एउटा अर्को गाउँ पनि लाँदो रहेछ क्या, त्यता नलानुहोस्, त्यो खर्च मात्रै हो। त्यता 80 रुपियाँ अनि त्यहाँबाट यता 190 रुपियाँ लिन्छ। बरु सिधै यता लुम्बिनी आउने, छिटो आइपुग्यो भने त्यही दिन घुम्ने भने पनि मिल्छ। अब बेलुकातिर आयो भने चाहिँ होटलहरू चाहिँ महँगो महँगोमा छ, किनभने यहाँनिर टुरिस्ट मात्रै आउँछ नि त, नेपाली आउनु मात्रै, नेपाली भन्दा टुरिस्ट बढी आउँछ क्या, त्यही भएर महँगो लिन्छ यिनीहरूले। त्यही भएर तपाईँले के गर्नु भने होटेल चोक चोकमा नहेर्नु, अलिक पर पर गरेर हेर्नु, अलिक सस्तो पनि पाउँछ नेपालीहरूको होइन। प्रायः नेपालीको ढिलो आउनु भने त्यसरी बस्नु, अनि भोलिपल्ट बिहानै निस्किनु। अब यहाँनिर आउने बित्तिकै झोलासोला बोक्नु बित्तिकै टुरिस्ट भनिहाल्छ, तपाईँलाई ट्याक्सीदेखि लिएर रिक्सादेखि लिएर सबले यति उति भनिहाल्छ। त्यसो नगर्नु, एक्लै आउनु अनि बिस्तारै हिँड्नु आफ्नो सुरले, केही छैन यहाँ। यति मिनट बाटो 600 1000 रुपियाँ तिर्नुभन्दा एक्लै हिँड्नु बेस। अब यसरी बाँदरहरू भेटिन्छ, अब यिनीहरूले के खानेकुरा खोज्छु होला, तर छैन मसँग, त्यही भएर बिस्तारै जाउँ। होइन बाँदर पनि आउँदैछ त यहाँ त। यसरी बाँदरहरू आफ्नै तालमा, बच्चाहरू अट्टै भइरहेछ।
यहाँले गर्नु त केही गर्दैन, त्यही खानेकुरा छ भने चाहिँ खोज्छ होला, तर केही नभएकोले गर्दा सायद केही गर्नु नगर्नु सक्छ। तर बाँदरहरूलाई चलाउनु हुन्न, एकदम डेन्जर हुन्छ। ऊ मजाले जुमेर हेर्दैछ। ल हेर्नु, कत्रो कत्रो पनि छ त यहाँ। आमामामामा, यही हो मजा। ल हेर्नु, बच्चामा कति खेल्थ्यो होला होइन गौतम बुद्ध बाँदरहरूसँग। उता अब सबै प्रेमी हो, जनावर प्रेमी पशु सबै। एउटा के नाश नगर्ने हो नि त, किरा फट्याङ्ग्रा पनि भन्ने उहाँकै उखान थियो नि त। हेर्नु न, बाँदर हिँड्दैछ त्यहाँ, म हिँड्दैछु। ल सानो सानो बच्चा पनि रहेछ, चिसोमा घाम ताप्न आएको होला सायद, त्यता उयो नभएर बसिरहेको छ आफ्नै तालले। ल हेर्नु, यिनीहरूले टोक्छ नि फेरि, त्यही भएर उयो पनि हुनुपर्छ। हामी र बाँदरमा के फरक छ र, उनीहरू चार खुट्टे हामी दुई खुट्टे। आउँदैछ, टोक्छ त क्या हो, जिस्काउनु चाहिँ हुन्न। कति नजिक छ कुहिरी आफ्नै तालमा वान सावी सुई भन्दैछ। ल गेट बल्ल बल्ल आइपुग्यो। यस्तै हो, म आएको हेर्नु त कति टाढो छ। यस्तो बिहान बिहानै यहाँ चाहिँ मर्निङ वाक आउनुपर्ने क्या, यहाँ यता घर हुने मान्छे आउँदैन होला। त्यही त हो नि, जहाँ भयो त्यो चिज आफूलाई महत्त्व हुन्छ। अब यहाँकोलाई महत्त्वै छैन, हामीलाई महत्त्व हुन्छ नि, हो त्यही हो। ल यस्तै हरियाली। लुम्बिनी भनेर कहीँ लेखेको छैन त नि। ए लेखेको रहेछ त्यहाँ लुम्बिनी पर्छ भनेर। ल ए लुम्बिनी त्यहाँ गेट बन्द रहेछ। अब म होटल खोज्नु पर्ने भयो, बिजोकै हुने भयो। त्यता के छ? होटल प्राइभेटमा यता उँधो कहाँ जान्छ, यता कहाँ जान्छ? एकचोटि त्यहाँ गयो हेरौँ। लुम्बिनी हक्काली भान्सा घर दामी। ल यहाँ ढेँडो सेडो सबै पाउँदो रहेछ। एकचोटि बुझौँ है भन्छ यसलाई, कस्तो अचम्मै लाग्दो मलाई लुम्बिनी। किन बोर्ड सोर्ड केही चिनो सिनो केही छैन हौ, अचम्मै लाग्छ मलाई यार लुम्बिनी भनेर। लुम्बिनी पढेर जाँदैछु, सबै हेऱ्यो। अब यहाँबाट म अब भैरहवा निस्किँदैछु, त्यही भएर अहिले सानोतिनो नास्ता खाएँ, त्यही भएर। अनि अब यहाँ एउटा टी सर्ट किन्नुपर्ने थियो, लुगा नकिने यहाँ एकछिन लुगा हेर्दैछु म, टी सर्ट लाउनु पर्ने थियो, कहाँ पाउँछ ल। अब ल भैरव म लुम्बिनीबाट चाहिँ लाग्दैछु। अब यो त शेर्पाको लुगा पो हो त, त्यो रिक्सा पो एकछिन चढिदिनुपर्छ क्या हो यहाँ आएको बेलामा। कति भन्दो रहेछ यस्तोले,